प्रश्न छ, बालबालिकामा रहेको प्रतिभाको पहिचान कसरी गर्ने? यो अत्यन्तै महत्त्वपूर्ण, सान्दर्भिक र मूल प्रश्न हो, जीवनको मूल प्रश्न हो। यदि हामीले आफ्ना बच्चा बच्चीभित्र लुकेको प्रतिभा, बालबालिकाभित्र लुकेको खुबी पहिचान गर्न सकेनौँ, त्यो प्रतिभाको पहिचान गर्न सकेनौँ भने हाम्रो जीवन पनि खेर जान्छ, किनभने हामीले केही पनि नजानेको नबुझेको ठहरिन्छ र बालबालिकाको जीवन पनि खेर जान्छ, उनको जीवन पनि पुरै खेर जान्छ। जीवनका प्रारम्भिक दिनहरूमा नै प्रतिभाका केही लक्षणहरू देखा पर्न थाल्छन् बालबालिकामा। अब प्रतिभा भन्ने बित्तिकै हामीलाई लाग्न सक्छ कि कुनै महाकवि देवकोटामा मात्रै प्रतिभा छ, कवि शिरोमणिमा मात्रै प्रतिभा होला, या भगवान कृष्णमा होला, भगवान बुद्धमा होला, अल्बर्ट आइन्स्टाइनमा होला, म्याक्स प्लाङ्कमा होला, या पृथ्वीनारायण शाहमा होला, या आदि शङ्कराचार्यमा होला, या ईसा मसीहमा मात्रै प्रतिभा होला, या डाक्टर उपेन्द्र देवकोटा मात्रै प्रतिभावान होला। यो पहिलो भ्रम हो। यो भ्रम नचिरिकन हामी आफ्नो प्रतिभाको पहिचान पनि गर्न सक्दैनौँ र बच्चा बच्चीको जीवनको प्रतिभाको पहिचान पनि गर्न सक्दैनौँ। प्रतिभा हरेकमा हुन्छ। ईश्वरले बिना प्रतिभाको कोही पठाउँदै पठाउँदैन। यो सृष्टिमा प्रतिभा बाहेक केही पनि छैन। सबै प्रतिभाको एउटा उत्कृष्टतम उद्बोधन हो, उत्कृष्टतम अभिव्यक्ति हो। यहाँ हेर्नुहोस् त, एउटा सानो बालुवाको कणलाई पनि ऊ बालुवा बन्नुपर्छ भन्ने थाहा छ, कहिले टुट्ने हो त्यो पनि थाहा छ। त्यो सानो बालुवाको कणसम्म तनावले भरिएको छैन, कसैलाई सोध्न जानु जरुरी छैन त्यो बालुवाको कणलाई। हामीले ठुलो वृक्षका पातहरू हेरौँ त, त्यो पात झुक्किनु पर्ने हो। म यस्तो बन्ने कि यस्तो बन्ने, ती पातहरूलाई कसरी थाहा भयो? पत्ता पत्तालाई कसरी थाहा भयो? तिम्रो कति प्रतिभा होला कि सारा ब्रह्माण्डको श्वास लिएर, अक्सिजन लिएर वा कार्बन डाइअक्साइड लिएर, पोषण लिएर जे बन्नुपर्ने त्यही बनिछाड्छन्। कति प्रतिभामा पातहरू मुस्कुराइरहेका हुन्छन्, फुलहरू फुलिरहेका हुन्छन्। हाम्रो शरीरको कोष कोषमा प्रतिभा लुकेको हुन्छ। मनुष्य मात्रै होइन, मनुष्यभित्र नै अरबौँ अरबौँ प्रतिभाहरू छन्। यी सबै प्रतिभाहरू हामी प्रत्येकमा हुन्छन्। प्रतिभाको पहिचान गर्न हामीले सिक्नुपर्छ। त्यसकारणले बच्चा बच्चीलाई हेर्ने आँखा अत्यन्तै सम्मानको, स्वतन्त्रताको, प्रेमको हुनुपर्दछ। त्यहाँ मात्रै प्रतिभाको पहिचान हुन सक्छ। प्रतिभाको पहिचान कसरी गर्ने, यो प्रश्न हो। पहिलो कुरा, बच्चा बच्चीलाई स्वतन्त्र हुन दिने। धेरै कुरामा, सबै कुरामा स्वतन्त्रता दिन सकिँदैन। उनीहरूले पौडिन सक्ने भन्दा ठुलो नदीमा आम फाल्न दिन सकिँदैन। जुन ठाउँमा उनीहरू एक्लै पुग्न सक्दैनन् त्यहाँ पुग भनेर एक्लै छोड्न सकिँदैन। तर बिस्तारै बढाउँदै जाने हुन्छ नि उनको स्वतन्त्रता। त्यो स्वतन्त्रता, घरमा निर्णय गर्ने क्षमता, स्वतन्त्रता, काम गर्ने स्वतन्त्रता, त्यो गृह कार्य पनि कसरी गर्ने हो, आफ्नो लुगा कसरी लगाउने, आफ्नो झोला कसरी बोक्ने, खाना कसरी खाने, आफ्नो भाँडा कसरी माझ्ने, आफ्नो स्याहार सुसार सम्भार कसरी गर्ने, त्यो स्वतन्त्रता हामीले दिन थाल्यौँ भने त्यो बच्चाले राम्रो के गर्न जान्दछ त्यहाँ प्रतिभा लुकेको हुनसक्छ। फेरि एउटा मात्रै प्रतिभा हुँदैन, प्रतिभा त विभिन्न प्रकारका हुन्छन्। एउटा मूल हुन्छ प्रतिभा, जुनलाई हामी डोमिनेन्ट ट्यालेन्ट भन्छौँ। मनोविज्ञानले जुनलाई डोमिनेन्ट ट्यालेन्ट भन्छ, एउटा बाहुल्य भएको प्रतिभा हुन्छ। त्यसमध्ये एउटा अत्यन्तै महत्त्वपूर्ण प्रतिभा हुन्छ। त्यो प्रतिभाको पहिचान पनि बिस्तारै गर्न सक्छौँ हामी। अब कोही बच्चा बच्चीको लिपि राम्रो हुन्छ, हस्तलिपि, ह्यान्डराइटिङ राम्रो हुन्छ। कोही बच्चा बच्चीको हिँडाइको शैली हामी हेरौँ न, बडो प्यारो। साधारणतया त हरेक बच्चा बच्ची बडो प्यारो तरिकाले हिँड्छन्। त्यो जुन एक प्रकारको सहजता छ हिँडाइमा, नाचे जस्तो, त्यो जवानीमा पुग्दा पुग्दै धेरै व्यक्तिले गुमाइसक्छन्। कुनै भगवान बुद्ध, कुनै भगवान कृष्णको मात्रै त्यो सहजता, त्यो ग्रेस जीवनमा रहन्छ। त्यो बच्चा बच्चीको ग्रेस हुन्छ, तर कुनै बच्चा बच्ची त्यो हेर्दैखेरि हिँड्ने तरिका फरक हुन्छ। यो व्यक्तिको हिँड्ने, बस्ने, उठ्ने तरिका फरक हुनाले यो व्यक्ति कुनै नृत्यमा राम्रो गर्न सक्छ कि अब अभिनेता पो राम्रो बन्न सक्छ कि, र यो कुनै कला साहित्य सङ्गीतमा पो राम्रो गर्न सक्छ कि, यो बच्चाको सङ्गीतमय देखिन्छ जीवन। त्यस्तो अन्दाज, त्यस्तो अड्कल हामीलाई बिस्तारै आउन थाल्छ। बडो संवेदनशील भएर हामीले हाम्रा बच्चा बच्चीलाई निहाल्नुपर्छ, हेर्नुपर्छ, स्वतन्त्रता दिने अनि हेर्दै जाने। कसैको अङ्कगणितमा राम्रो होला, कसैको सङ्गीतमा राम्रो होला, कसैको भाषा राम्रो होला, कसैको साहित्य राम्रो होला, कसैको किरा फटेङ्ग्रासँग गर्ने व्यवहार छुट्टै प्रकारको होला, कसैको हिलो खेल्ने बानी होला। तिमी हिलो मात्रै किन खेलिरहेको छौ भनेर नभनौँ, दिउँ अलि हिलो खेल्न। ऊ जिन्दगीभरि त्यो माटोसँग खेल्ने पो हो कि, ऊ भूगर्भविद पो हुने हो कि, ऊ चाहिँ त्यो व्यक्ति भोलि गएर जियोलोजिस्ट अथवा सोइल एक्सपर्ट पो हुने हो कि, पृथ्वीलाई नयाँ प्रकारको योगदान पो दिने हो कि। आज जसले हात हिलो गर्दैछ, हात हिलो नगर्ने मान्छे त कामै लाग्दैन। हरेक व्यक्तिले हात त हिलो गर्नुपर्छ पर्छ। अङ्ग्रेजीमा भनाइ छ, you need to make your hands dirty, dirty hands are good hands भनिन्छ। हिला हात राम्रा हात हुन्। त्यो हेरौँ हामीले, त्यो स्वतन्त्रतामा देखिन्छ कुन विषय राम्रो पढ्छ, के गर्न चाहन्छ, के गर्न रुचाउँछ। त्यो बच्चाले सरल तरिकाले उसलाई स्वतन्त्र छोडिदिए के गर्छ, सङ्गीत गर्छ कि, पुस्तक पढ्छ कि, कसैसँग गफ गर्छ कि, केही लेख्न पो थाल्छ कि, अनि बिस्तारै बिस्तारै त्यहाँबाट धेरै कुराहरू देख्न थालिन्छ। उसलाई टेलिभिजन हेरिरहेको छ, ऊ के हेर्दैछ त्यो हेरौँ, उसको गहिरो रुचि त्यसैप्रति छ कि, आफ्नो प्रतिभा उसले त्यहीँ पाइरहेको छ कि, देखिरहेको छ कि। किनभने आफूभित्र गहिरोमा जे छ त्यसमा रुचि स्वाभाविक रूपमा देखिन थाल्छ। मभित्र गहिरो प्रतिभा जेको छ, जे विषयको छ, त्यसैको रुचि देखिन थाल्छ। त्यसकारणले हेरौँ, हेर्दै जाउँ। यो पहिलो हामीले भन्यौँ स्वतन्त्रता। यो सूची त धेरै लामो हुनसक्छ, अनन्त हुनसक्छ, तर केही विषय मात्रै हामी यहाँ उप्काउँछौँ। दोस्रो हो बच्चा बच्चीको प्रतिभाको पहिचान गर्ने दोस्रो तरिका हो उनीहरूलाई प्रश्न छाडिदिने, तत्काल उत्तर नखोज्ने। ल भन तिमीलाई के गर्ने विचार छ, उसले केही भन्यो सुन्ने, फेरि भन्यो सुन्ने, त्यो सुन्दा पनि के कुरामा उसको लय छ, तिमी ठुलो भएपछि के बन्न चाहन्छौ, तिमीलाई यो समस्या कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ। सानो बालबालिकालाई, 5-6 वर्षको बच्चा बच्चीलाई पनि कहीँ बलात्कार भएर हत्या भएको छ, त्यसको विषयमा सोधौँ त उसले कति राम्रो कुरा गर्छ, किनभने त्यसको शरीर मात्रै नयाँ हो त्यो बच्चाको, उसको मन र उसको आत्मा त यो प्रकृतिभन्दा पनि पुरानो छ। भनिन्छ कि 13 अरब 90 करोड वर्ष पहिले एउटा ठुलो विस्फोट भएर, महाविस्फोट भएर यो सृष्टिको जन्म भयो, बिग ब्याङबाट जन्म भयो। तर हरेक व्यक्तिको आत्मा बिग ब्याङभन्दा पनि पहिले थियो, त्यहाँभन्दा पनि पहिले थियो। त्यस्तो पुरानो अनुभवी छ हरेक व्यक्ति, त्यस्तो अनुभव सँगालेर आएको छ। यहाँ देख्दा सानो, अत्यन्तै सानो लाग्छ, तर पुरा मनुष्यताको इतिहास थाहा छ उसलाई, पुरा ब्रह्माण्डको इतिहास थाहा छ उसलाई, ब्रह्माण्डको सर्जकसँग आँखामा आँखा मिलाएर आएको छ, त्यस्तो अनुभव लिएर आएको छ। हामीले यसलाई कम आङ्कलन नगरौँ। हो, हामीले यो ग्रहका, यो परिवेशका, यो समाजका धेरै कुरा उसलाई सिकाउन बाँकी छ, तर स्वतन्त्रताको माहौल र प्रश्नको माहौलमा मात्रै उसले याद गर्ने अवसर पाउँछ। ल भन बाबु, यो कुरालाई कसरी समाधान गर्न सकिन्छ? त्यो व्यक्तिभित्र, त्यो बच्चाभित्र धेरै कुराको उत्तर हुन्छ, प्राकृतिक रूपमा हुन्छ, सहज रूपमा हुन्छ। मेरो प्रश्नले, प्रश्न पनि बडो प्रेमपूर्ण माहौलमा गरिएको प्रश्नले त्यो बच्चाले भित्र आफूभित्र छाम्ने मौका पाउँछ र भित्रबाट सहज सरल रूपमा कुनै मेहनत नगरिकन हेर्नुहोस् त बच्चाले कस्तो ठुला ठुला कुरा भन्छ। कहिलेकाहीँ हामी भन्छौँ नि, त्यो हेर्दा मात्रै सानो, कत्रो बुढापाका चाहिँ कुरा गर्छ। हरेक बच्चाले बुढापाका चाहिँ कुरा गर्न सक्छन्, किनभने पृथ्वीका हरेक बुढाभन्दा पनि बुढो त्यो व्यक्तिभित्र आत्मा छ। हामीले भन्यौँ नि, सम्पूर्ण ब्रह्माण्डको इतिहास थाहा छ यसलाई, मैले मनुष्यताको मात्रै भनिरहेको छैन, मैले नेपालको इतिहास, नेपालको परिचय मात्रै भनिरहेको छैन। हरेक बच्चा त ब्रह्माण्डको शब्दकोश हो, उसलाई पहिल्यै थाहा छ, तर स्मरण दिलाउनुपर्छ। सारा शिक्षा बिर्सेको कुरा सम्झाउने र आफूभित्रको कुरालाई अभिव्यक्त गर्ने विधि हो। शिक्षा बाहिरबाट कोचर्ने विधि होइन, बाहिरबाट लगेर बच्चा बच्चीमा भटाभट भर्ने विधि होइन। भरेर कहाँ राख्छ उसले? भित्रको कुनै ज्ञानसँग त्यसलाई लगेर मिसाएर मात्रै उसले आफ्नो बनाउने हो। ज्ञान त ऊभित्र छ, ऊभित्र विवेक छ, ऊभित्र महाज्योति छ, महाचेतना छ, त्यहाँ लगेर मिसाउने हो। त हामीले साना साना प्रश्न बडो प्रेमका माहौलमा हाँस्दै हाँस्दै रमाइलोसँग गरिदिएका प्रश्नले त्यो बच्चा सोच्न बाध्य हुन्छ। घरका निर्णयहरू बच्चा बच्चीसँग सोधेर गर्ने गरौँ, बच्चा बच्चीको कुरा सुनेर गर्ने गरौँ र सहभागिताको अनुभव गरौँ। ओहो, मेरो पनि भूमिका छ है यहाँ भन्ने बच्चा बच्चीले सानैदेखि अनुभव गर्न थाल्यो भने जिम्मेवारीको बोध पनि गर्न थाल्छन् र हरेक कुरा तौलेर अड्कलिएर सोच विचार गरेर मात्रै बच्चा बच्ची बोल्न थाल्छन्। यी बच्चा बच्चीको अभिव्यक्ति, यी बच्चा बच्चीको व्यवहार अत्यन्तै जिम्मेवारीपूर्ण हुन थाल्छ, निष्ठापूर्ण हुन थाल्छ। प्रश्न गरौँ, त्यो प्रश्नले बिस्तारै एक प्रकारको खुल्दुली बच्चा बच्चीमा ल्याउँछ र त्यो खुल्दुलीको अभिव्यक्त गर्न थाल्छन्। खुल्दुलीको अभिव्यक्ति प्रारम्भ हुन्छ, उनीहरूभित्र लुकेको उत्तरलाई व्यक्त गर्न थाल्छन् बच्चा बच्चीले। जब त्यो उत्तरलाई व्यक्त गर्न थाल्छन् त्यतिखेर बडो संवेदनशील भएर सुनौ। सुन्ने मात्रै होइन, म त भन्छु कान बनिदिउँ, मुख कम भनौँ, कान बढी बनिदिउँ। किनभने त्यो बच्चालाई बोल्नु बढी छ, सुन्नु कम छ। ऊ बोलेर बढी सिक्न सक्छ, सुनेर कम सिक्छ, देखेर बढी सिक्छ, भोगेर बढी सिक्छ, सुनेर अत्यन्तै कम सिक्छ। किनभने सुनेर मात्रै कसैलाई पनि चित्त बुझ्दैन। भित्र आफैले प्रयोग नगरिकन, परीक्षण नगरिकन आएको ज्ञान कसैलाई पनि मन पर्दैन। त्यो ज्ञान मेरो होइन भन्ने हरेक व्यक्तिलाई भित्रबाट थाहा हुन्छ। त्यसकारणले सल्लाह धेरै नदिउँ, उपदेश धेरै नदिउँ, बच्चा बच्चीलाई प्रवचन धेरै नदिउँ। त्यो प्रवचनको पनि केही अर्थ छैन। बच्चा बच्चीलाई प्रश्न दिउँ। र तेस्रो कुरा, बच्चा बच्चीले गर्ने प्रश्नहरू सुनौ। ती प्रश्नमा उसले आफ्नो जीवनको कथा बोलिरहेको हुन्छ। यो यस्तो किन भयो? कसैले पत्रपत्रिका उठाएर बाबा यो प्रधानमन्त्रीले यस्तो किन बोलेको भनेर सुन्यो भने थाहा छैन, सोधे भने त्यो बच्चामा धेरै ठुलो राजनीतिज्ञको प्रतिभा पो छ कि। कसैले सङ्गीतको बारेमा सोधिरहेका हुन्छन्, कसैले चलचित्रको बारेमा सोधिरहेका हुन्छन्, कसैले पशुपन्छीको बारेमा सोधिरहेका हुन्छन्। त्यो सोध्ने जिज्ञासालाई जगाउँ, जिज्ञासालाई नमारौँ। र उत्तर दिएपछि अभिभावकले, आमा बुवाले, शिक्षक शिक्षिकाले उत्तर दिइसकेपछि भनौँ कि हेर मैले जानेको यहाँसम्म हो, तर योभन्दा बढी पनि हुनसक्छ। त्यो प्रश्नवाचक चिन्ह छोडिदिउँ, त्यो रहस्य छोडिदिउँ, सबै कुरा यही हो नभनौँ। यति पढेपछि तिमी उत्तीर्ण हुन्छौ, सकियो तिम्रो शिक्षा नभनौँ। कस्तो शिक्षा हो त्यो? मैले जाने जति पढेर त्यो बच्चा सिद्धिने, त्यस्तो पनि कहीँ हुन्छ? कुनै पनि शिक्षाको कहिले पनि अन्त हुँदैन। यदि आजभन्दा 5000 वर्ष अगाडि हाम्रा पिता पुर्खाले आफ्ना बच्चा बच्चीलाई यति मात्रै हो, योभन्दा बढी नजान्नु भनेको भए आज हामी ढुङ्गे युगमै हुन्थ्यौँ। शिक्षा त चुनौतीले मात्रै जन्मिन्छ, शिक्षा त रहस्यको बोधले मात्रै जन्मिन्छ। मैले जतिसुकै जाने पनि केही जानेको छैन भने विनम्रताले बल्ल शिक्षा जन्मिन्छ, त्यहाँबाट बल्ल शिक्षाको निर्माण हुन्छ, शिक्षाको आधारभूमि बन्छ। त बच्चा बच्चीले गरेका प्रश्नहरूलाई राम्रोसँग सुनौँ, आफूले जानेको उत्तर दिउँ, बडो प्रामाणिक तरिकाले उत्तर दिउँ, कुनै कुरा बनाएर नगरौँ। र त्यो उत्तरको माध्यमबाट बच्चा बच्चीले आफूलाई हेर्ने मौका पाउन् अनि त्यहाँबाट प्रतिभाको खोजी बिस्तारै गर्न थालौँ। अर्को तरिका पनि छ प्रतिभाको खोजी गर्ने। जति पनि तरिकाहरू हुनसक्छ, जति पनि विधि हुनसक्छ। अर्को तरिका हो कि बच्चा बच्चीलाई लेख्न लगाउने, जुनलाई हिजो आज खुला लेखाइ भनिन्छ, ओपन राइटिङ अथवा यसलाई फ्री राइटिङ भनिन्छ, स्वतन्त्र लेखाइ। त्यो फ्री राइटिङ, खुला लेखाइ गरेर दियो, ल तिमीलाई जे मन लाग्छ लेख। उसले आफूभित्रको कुरा लेख्छ, भित्र के धुन चलिरहेको छ त्यो बच्चाभित्र, कुन सङ्गीत बजिरहेको छ, कुन तार ऊभित्र चलिरहेको छ, त्यसको कुरा लेख्न थाल्छ त्यो बच्चा बच्चीले। त्यो आजको भोलि हुँदैन, आजको भोलि केही पनि आउँदैन, समय लाग्छ। कहिलेकाहीँ त्यो बच्चा बच्चीले आफ्नो नकारात्मक वृत्ति पोखिदिरहेको हुन्छ कापीमा, त्यो पनि पोख्न दिउँ। जति लेख्दै गयो उति खाली हुँदै जान्छ, सफा हुँदै जान्छ। तर फ्री राइटिङ, स्वतन्त्र लेखाइको लागि छोडिदिउँ। दिनको 15-20 मिनट, आधा घन्टा स्वतन्त्र लेखाइमा छोडिदिउँ। त्यसले बिस्तारै देखाउन थाल्छ कि बच्चाले भोलि के गर्छ, कस्ता कुरा लेख्छ, कुन कुराको लागि राम्रो समझदारी देखाउँछ, विवेक देखाउँछ। त्यस्तै अर्को एउटा तरिका हो कि बच्चा बच्चीलाई स्वतन्त्र लेखाइ अथवा चाहिँ फ्री राइटिङ, खुला लेखाइ मात्रै नगराएर उसलाई केही प्रश्न दिउँ। जस्तो म भविष्यमा यस्तो बन्न चाहन्छु, त्यो आरामसँग लेख्न दिउँ। आजको भोलि हतार नगरौँ, लेखेर भरे बुझाउ नभनौँ, तिमी लेखिसक, अनि लेखिसकेपछि मलाई भनला, बसेर हामी कुरा गरौँला, हेरौँला भनौँ। त्यो बच्चाले त्यो प्रश्नलाई आफूभित्र जिउँछ, बाँच्छ, त्यो प्रश्न मडारिन दिन्छ र भित्रबाट सहज रूपमा जे आउँछ त्यही लेख्न थाल्छ। त्यो उसको लेखाइबाट पनि उसको प्रतिभा थाहा हुन थाल्छ, कस्तो प्रतिभा छ। कतिपय बच्चा बच्चीको प्रतिभा उसको बोलाइबाट थाहा हुन्छ, अरूसँग गरिने व्यवहारबाट थाहा हुन्छ। कति बच्चा बच्चीको प्रतिभा उसले रोज्ने कापीबाट थाहा हुन्छ। कति बच्चा बच्चीको प्रतिभा उसले लगाउने लुगाबाट थाहा हुन्छ, कसरी लुगा लगाइरहेछ। कति बच्चा बच्चीहरू बडो प्यारोसँग लुगा लगाउन थाल्छन्, बडो चिटिक्क परेर मिलाएर। यो व्यक्तिको जीवनमा कहीँ सौन्दर्यको गहिरो बोध छ। भोलि गएर कलाकार पनि बन्न सक्छ, भोलि गएर यो मोडल पनि बन्न सक्छ बच्चा बच्ची। कसैको सानैदेखि बडो शारीरिक सुगठनमा शरीरलाई बलवान राम्रो बनाउनमा जोड हुन्छ। त्यो बच्चा बच्चीले आफ्नो जीवनमा बिस्तारै भोलि गएर कहीँ बलको, कहीँ वीरताको, सुरवीरताको, साहसको गहिरो परिचय दिन सक्छ। ती सबै कुरालाई हेरौँ, निहालौँ, उसको कुरा बुझौँ, आफ्नो कुरा बुझाउँ र दोहोरो संवाद, अत्यन्तै संवेदनशील हृदय, अत्यन्तै प्यारो माहौल, प्रेमले भरिएको माहौलमा बिस्तारै हेर्दै गएपछि बच्चा बच्चीभित्र लुकेको प्रतिभा अत्यन्तै राम्रोसँग बाहिर आउन थाल्छ। त्यो प्रतिभा अब लुक्दैन, त्यो प्रतिभा बिस्तारै प्रस्फुटन हुन थाल्छ। र यस्तो प्रकारको माहौल हामीले निर्माण गऱ्यौँ भने बच्चा बच्चीहरू सहज रूपमा आफ्नो प्रतिभा देखाउन थाल्छन्। प्रतिभा त सबैमा छ, अभिव्यक्त गर्न जान्ने कि नजान्ने, अभिव्यक्त गर्ने माहौल पाउने कि नपाउने भन्ने मात्रै प्रश्न हो। त्यस कारणले अत्यन्तै सम्मानजनक व्यवहार गरौँ, स्वतन्त्र व्यवहार गरौँ, त्यो प्रतिभालाई खुलेर बाहिर आउन दिउँ। आजको भोलि सबै कुरा हुन्छ भनेर हतार नगरौँ। अर्को अन्तमा एउटा कुरा हामी जोड्न सक्छौँ, त्यो हो बच्चा बच्चीसँग झुटको व्यवहार नगरौँ। झुटको व्यवहार गर्नु छ न्यूनतम कहिलेकाहीँ पर्ला, सानो कुरो लुकाउनु पर्ला, त्यो पनि बडो प्रार्थनाका साथ कि भगवान् मैले यो कुरा पनि लुकाउन नपरोस् कुनै दिन। त्यो कुरा पारदर्शी ढङ्गले हामी राख्न सक्ने बनौँ र अत्यन्तै खुला रूपले, अत्यन्तै इमान्दार अभिव्यक्ति। बच्चा बच्चीको अगाडि ठग्यो भने उसले ठग्न सिक्छ, बच्चा बच्चीको अगाडि गाली गऱ्यो भने उसले गाली गर्न सिक्छ, बच्चा बच्चीलाई थर्कायो भने उसले सारा संसारलाई थर्काउन सिक्छ, त्यहीँबाट आतङ्क जन्मिन्छ। बच्चा बच्चीलाई हामीले हेला गऱ्यौँ भने उसले सारा संसारलाई भोलि गएर हेला गर्छ। ऊभित्रको प्रतिभाको नकारात्मक अभिव्यक्ति आउँछ। कहीँ पनि धेरै तनाव, धेरै बढी दबाव, धेरै चिन्ता, धेरै अपेक्षा छ, जीवनमा सहजता छैन भने नकारात्मक गुणहरू मात्रै बाहिर आउन थाल्छन्। सकारात्मक गुण आउनको लागि त छुट्टै प्रकारको सकारात्मक माहौल चाहिन्छ। नकारात्मक माहौलमा नकारात्मक गुण मात्रै अभिव्यक्त हुन्छन्। त्यसकारणले सकारात्मक प्रतिभाको बच्चा बच्चीले अनुभव गरोस्, अभिव्यक्ति गरोस् र त्यो सकारात्मक प्रतिभा देखाओस्, त्यो प्रतिभाको पहिचान मैले पनि गर्न सकौँ। त्यसकारणले एउटा सकारात्मक संवादको माहौल, सकारात्मक व्यवहारको माहौल र सकारात्मक आदान प्रदानको माहौल हामीले घरमा परिवारमा बनाऊँ। बिस्तारै बिस्तारै हामी बच्चा बच्चीको प्रतिभा चिनेर तिनीहरूलाई महान बन्न दिने, त्यहाँ मलजल गर्ने, त्यसैमा मद्दत गर्ने हामीले काम गर्न सक्छौँ। उसैको प्रतिभा जस्तो प्रतिभा छ त्यस्तै बन्न दिने हामीले व्यवहार गर्न सक्छौँ, हामीले त्यस्तै वातावरण बनाउन सक्छौँ। यसको प्रयास गरौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।